काठमाडौँको माइतीघर लगायतका क्षेत्रमा वर्षेनी दोहोरिने डुबान र ढल निकासको समस्या प्राविधिक त्रुटि, अव्यवस्थित सहरीकरण र संरचनागत अतिक्रमणको संयुक्त परिणाम भएको निष्कर्ष निकालिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकको संयोजकत्वमा गठित 4 सदस्य संयुक्त प्राविधिक टोलीले साउन 6 गते गरेको स्थलगत निरीक्षणपछि बुझाएको अध्ययन प्रतिवेदनले यस्तो निष्कर्ष निकालेको हो। अध्ययन प्रतिवेदन अनुसार विगतमा माइतीघर चोकसँगै जोडिएको होचो र खाली जग्गाले प्राकृतिक जलाशयको रूपमा काम गर्ने गर्दथ्यो। थापाथली हाइट, सिंहदरबार र बबरमहल जस्ता अग्ला भूभागबाट बगेर आउने भेल पानी पहिले सोही खाली जग्गामा जम्मा हुने गर्दथ्यो। यसले गर्दा वर्षाको उच्च बहाव केही समय रोकिन्थ्यो र पानी जमिन मुनि सोसिने अवसर पाउँथ्यो। तर पछि सोही खाली जग्गामा जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका बहुतले भवनहरू निर्माण गरिएपछि प्राकृतिक जलाशय पूर्ण रूपमा नासियो। कंक्रिट संरचनाले होचो भाग ढाकिएपछि अवशोषण क्षमता शून्य भई वर्षा हुनासाथ सम्पूर्ण पानी सिधै माइतीघर चोकमा थुप्रिन थालेको छ। प्रतिवेदनले ढलको आकार र क्षमतामा रहेको गम्भीर असन्तुलनलाई माइतीघर डुबानको दोस्रो ठूलो कारण मानेको छ। माइतीघरको मुख्य ढलको माथिल्लो भाग र निकासमा रहेको पाइपको साइज पनि हो। नयाँ बनेका भवनहरूबाट निस्किने घरायसी फोहोर र परिसरको भेल पानी दुवै पुरानै ढलमा जोडिएकाले ढलले पानीको परिमाण धान्न सकेको छैन। यसले ढलभित्र ऋणात्मक जलचापे प्रवणता सिर्जना भई पानीको निकास अवरुद्ध हुने गरेको छ। यस्तै टुकुचा खोलाको जलस्तर वृद्धि र उल्टो चापले डुबानलाई थप भयावह बनाएको छ। माइतीघरको मुख्य ढल र थापाथली क्याम्पसले निर्माण गरेको नयाँ सिस्टम ड्रेन आसपासमा जोडिएका टुकुचा खोलामा गएर मिसिन्छन्। तर अत्याधिक वर्षा हुँदा टुकुचा खोलाको पानीको सतह निकै माथि उठ्ने र खोलाको जलचापे स्तर बढेर आउट अफ थुनिने गर्दछ, जसका कारण माइतीघरको मुख्य ढलभित्र उल्टो चाप पैदा भई सबैभन्दा होचो भागमा रहेका म्यानहोल र ढलहरूबाट उल्टो पानी उछिटिएर सडक डुबानमा पर्ने गरेको छ। अध्ययनका क्रममा ढल जाने मार्गमाथि व्यापक अतिक्रमण भएको भेटिएको छ। थापाथली क्याम्पस, राष्ट्रिय वाणिज्य बैंक र राष्ट्रिय तथ्याङ्क कार्यालयका भौतिक संरचनाहरू ढल निकासकै बाटोमा निर्माण गरिएका छन्। कतिपय स्थानमा ढल छोपेर पसल तथा शौचालय समेत बनाइएका छन्। यसका साथै ढलभित्र प्लास्टिक जन्य वस्तु, लत्ता कपडा, बोतल र ठोस फोहोरहरू थुप्रिँदा सामान्य वर्षामा पनि निकास बन्द हुने गरेको छ। विद्युतीय प्राधिकरण, नेपाल टेलिकम र सडक विभाग जस्ता निकायहरूले बिना समन्वयन खन्ने पुर्ने गर्दा ढल प्रणाली थप क्षतिग्रस्त भएको छ। समस्या समाधानका लागि प्राविधिक समितिले 6वटा तत्कालीन र 4वटा दीर्घकालीन सिफारिसहरू पेश गरेको छ। तत्कालका लागि अतिक्रमण गरी बनाइएका संरचना हटाउने, भित्री ढल र टुकुचाको पेद सफा गरी किनार फराकिलो बनाउने, छोपिएका म्यानहोल उठाउने र समन्वय संयन्त्रलाई सक्रिय बनाउन भनिएको छ। दीर्घकालीन रूपमा सम्पूर्ण ढल सञ्चालनको म्यापिङ गर्ने, पूर्ववत प्राकृतिक जलाशयको शोधभर्ना गर्ने, माइतीघर मुनि भूमिगत जल अवधारणा ट्याङ्की बनाउने, टुकुचाको एकतर्फी जाँच भल्भ तथा फ्ल्याप गेटहरूको निकास बिन्दु जडान गर्ने र जलाधार क्षेत्रको अध्ययन गरी नयाँ पुनरावगमन अवधि अनुसार ढलको क्षमता पुनः डिजाइन गर्न सिफारिस गरिएको छ। प्रतिवेदनले मुख्यतया 3वटा गम्भीर समस्यालाई औँल्याएको छ। पहिलो, जिल्ला प्रहरी परिसर र सरकारी वकिल कार्यालयको ढलको पाइपलाई वर्षातको पानी निकास गर्ने पाइपमा मिसाइएको पाइएको छ। दोस्रो, नेपाली सेनाको ब्यारेक क्षेत्रभित्र ढल निकासका लागि राखिएको पाइपलाई छोपिएको पाइएको छ। तेस्रो, थापाथली क्याम्पस, राष्ट्रिय वाणिज्य बैंक र राष्ट्रिय तथ्याङ्क कार्यालयले ढलको अलाइनमेन्टमा पक्की संरचना बनाएर अतिक्रमण गरेका छन्। प्रतिवेदनका अनुसार 90 सेन्टिमिटर व्यास भएको निकासको पाइप अन्तिम बिन्दुमा पुग्दा 60 सेन्टिमिटरमा खुम्चिएका कारण बोटल लेन सिर्जना भई पानी जम्ने गरेको देखिएको छ। डुबानको समस्या समाधानका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सरकारवाला निकायहरूबीच बिहिबार समन्वयकारी बैठक सम्पन्न भएको छ। बैठकमा नेपाली सेना, राष्ट्रिय वाणिज्य बैंक, थापाथली क्याम्पस र राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
बैठकको निर्णय अनुसार आगामी शनिबारदेखि सडक डिभिजन र काठमाडौँ महानगरपालिकाको संयुक्त टोलीले ढलको अवरोध हटाउने र अतिक्रमण गरिएका संरचना हटाउने कार्य सुरु गर्नेछ। सेनाको मुख्यालय जाने बाटोमा रहेको कलभर्टलाई असर नपर्ने गरी त्यस अगाडिको प्राकृतिक निकासलाई पूर्ण रूपमा खुल्ला गरिनेछ। तत्कालका लागि अवरुद्ध ढल सफा गरी पानीको निकास दिने र त्यसपछि दीर्घकालीन समाधानका उपायहरू अवलम्बन गरिने सडक डिभिजनले जनाएको छ।